Everyone, most welcome to back my YouTube channel Kumar Travelling Vlog। स्वागत छ सम्पूर्ण हजुरहरूलाई, आराम रही आराम कुशलतै जहाँ हुनुहुन्छ होला भन्ने कामनाका साथ है। र everyone, most welcome to back my Kumar Rai Travelling Vlog। र सम्पूर्ण हजुरहरूमा पनि आराम र आराम कुशलतै हुनुहुन्छ होला भन्ने कामनाका साथ र नयाँ नौलो खबर के छ अनि स्वस्थ रहनुहोस्, सेवा सेमना हौवा जोरले लस्सो फ्यापुला छजलो ए हजुरहरूलाई चाहिँ यसो यो भिडियो भल्क कुमार राई ट्राभलिङ भल्कमा चाहिँ म यसो जगिङ गर्दै निस्किएको छु। आज चाहिँ तपाईँको ठ्याक्कै जुन 1 तारिक हो है। अहिले चाहिँ यसो आज सोमबारको दिन छुट्टी पनि थियो, छुट्टीको दिन यसो नि होइन, दिनभरि चाहिँ अब गर्मीको तापक्रम कारणले गर्दाखेरि देश तथा विदेशमा रहनुभएका सम्पूर्ण हजुरहरूलाई स्वागत छ म कुमार राई ट्राभलिङ भल्क भोजपुरीको तर्फबाट है। त्यसै गरेर अनि हजुरलाई पनि सेवा सेमुना हौवा लस्सो फ्यापुला है टासी देले अनि सलाम अलिकम अनि राम रामजी की राधे राधे सम्पूर्ण सबै यो दोस्तों को स्वागत करता हूँ मेरा ट्राभलिङ भ्लग पर। हेर्नुहोस् अब साँझ पख भइसकेको छ है, अनि त्यसले गर्दाखेरि हजुरहरूलाई के भन्ने है, अब दिनभरि गर्मीले गर्दाखेरि बाहिर निस्किन सकिएन। अहिले चाहिँ यसो अब मेरो त अरू केही छैन, हेर्नुहोस् सहर सिटी जाउँ भने समय छैन, अब दिउँसो गर्मी हुन्छ है। अब साँझ पख यसो भिडियोहरू बनाउँदै अब यो घाँसबारीतिर छु है, यसो जोगिङ गर्दैछु है। आउनुहोस्, साथ सपोर्ट दिनुहोस्, त्यसै गरेर लाइक कमेन्ट सब्सक्राइब गर्नुहोस्। भिडियो नयाँ च्यानल साथीभाइहरू जोडिनु भएको छ भने है। यसै गरेर ल हेर्नुहोस् अब यहाँ यो मरुभूमिमा पनि तपाईँहरूलाई अनौठो लाग्दो होला है। ल हेर्नु त, यस्तो देख्दाखेरि आहा घाँस, ल हेर्नुहोस् हो घाँस यसरी छ है। बाटो एकदम ठुलो क्षेत्रफलमा छ है, यहाँ चाहिँ घाँसको खेतीहरू गरेको छ है एकदमसँगले। त्यही भएर म चाहिँ यो भल्क ट्राभलिङ्समा यसो ट्राभल गर्दै खेतहरू बारीहरूमा होइन, वाह हा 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 ल हेर्नुहोस् शीतल पनि छ। ओहो घाँस त निकै ठुलो ठुलै पो भइगएको रहेछ त हो। ल हेर्नुहोस् घाँसबारी है। हजुरहरूलाई चाहिँ यो भिडियो एउटा मनोरञ्जन मात्रै हो होइन, खासै यसमा केही कन्टेन्ट छैन। ओहो घाँस त गजब रहेछ हो, मजाको घाँस रहेछ है। त भित्र म आएकै थिइनँ, धेरै टाइमहरू भइसकेको थियो है। ओहो यता त अनि पानी रहेछ नि त हो। ओहो हेर्नुहोस् है, म चाहिँ जोगिङ घाँसबारीभित्र गर्दैछु। तपाईँहरूलाई कस्तो लाग्यो? यहाँ बाटो पो रहेन है। ल आउनुहोस् है साथीहरू, आउनुहोस् है। My God, set माकुराले झाल गर्छ, बाटोमा निस्किन गाह्रो पऱ्यो कि, पानी पानी भइगएको छ बाटोहरू।
देखा आपने लापरवाही का नतीजा है।
हेलो नमस्कार सम्पूर्ण हजुरहरूलाई स्वागत छ है म कुमार ट्राभलिङ भ्लग भिडियोमा। अनि नमस्कार सम्पूर्ण हजुरहरू, आराम र आराम कुशलतै हुनुहुन्छ होला र पुनः म उपस्थित भइसकेको छु मेरो भ्लग भिडियोमा। र म अहिले चाहिँ तपाईँको यो हराभरा घाँस यति सुन्दर ठाउँमा उपस्थित भइसकेको छु कि तपाईँहरूलाई पनि एउटा अनौठो लाग्न सक्छ। यो मरुभूमिमा पनि यस्तो कतार जस्तो ठाउँमा पनि मरुभूमि यस्तो घाँसै घाँसले हेर्नु त। अहिले साँझ भएको छ है, अलिकति म ढिलो निस्किएँ आज दिनभरि, अब आज छुट्टी है। र सेवा सेमना हौवा लस्सो फ्यापुला जोरले सलाम अलिकम राधे राधे रामजी की भन्दै सम्पूर्णलाई स्वागत छ। पुनः पनि दोस्त लोग फेरि पुनः मैं उपस्थित हो चुका हूँ मेरा mini vlog travelling Kumar Rai travelling vlog पे।
और आप लोग भी प्यार भरा नमस्कार और आप लोग भी प्यार कीजिएगा और मेरा चैनल कुमार राय ट्रैवलिंग चैनल्स को भी सब्सक्राइब और लाइक कमेंट सब्सक्राइब जरूर कीजिएगा। और मैं हूँ दुआ कतार से,
Yeah, boy.
फिलहाल मैं नेपाल से बिलोंग करता हूँ, एक गांव भोजपुर डिस्ट्रिक्ट से। और आप लोग कहाँ कहाँ से हो, इस वीडियो पर आप लोग सब पहुँच गए तो लाइक कमेंट जरूर करना। आप लोग भी ये वीडियो कहाँ कहाँ से, कौन सा कौन सा देश से देख रहे हो। ओके, तो मैं यहाँ पे हूँ। इतना मरुभूमि का ऊपर भी इतना घास घास का खेती देख लीजिए, भयंकर खेती है। ल हेर्नुहोस् हजुरहरू, तपाईँ हामीलाई पनि अनौठो लाग्न सक्छ, गरे के हुँदैन भनेर। ल हेर्नुहोस् त, घाँस चारैतिर घाँसै घाँस है। यो भयङ्कर क्षेत्रफलमा छ है, अन्दाज लाउन सकिँदैन कति बिघा होला, कति रोपनी जग्गा होला भनेर होइन। त्यसले गर्दाखेरि हेर्दाखेरि थोरै एरियामा छ तर धेरै छ है घाँसहरू। ल हेर्नुहोस्, यतातिर घाँस चाहिँ अहिले काटिसकेको छ, भर्खरै काटेकोले गर्दाखेरि होइन, ठुलो छैन, सानो सानो छ। त्यसले गर्दाखेरि है आजको तपाईँहरूलाई यस मनमोहक र दृश्यहरू देखाउन गइरहेको छु, तर अलिकति साँझ भइसकेको कारणले गर्दाखेरि राम्रो देखाउन चाहिँ सकिरहेको छुइनँ है। अलिकति ढिलो भएछ, म समथिङ समथिङ 5 बजी निस्किनु पर्दैछ, तर गर्मी तापक्रम बढी भएको कारणले गर्दाखेरि म बाहिर निस्किन सकेन। क्षमा प्रार्थी छु है तपाईँहरूलाई। ल आउनुहोस्, यस्तै यस्तो भिडियोहरू हेर्नका लागि तपाईँहरूले कुमार राई ट्राभलिङ च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नु होला है।
तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ?
चाहिने जो अब के गर्नु, बात गर्न पनि आउँदैन होइन। अनि साँझ पख जगिङ गर्दै निस्किएको छु यस ट्राभलिङ्समा। आज चाहिँ मलाई पनि यस दृश्यहरू घाँसै घाँस देख्दाखेरि मलाई पनि आनन्द आएको छ। किन किन भन्नुहुन्छ होला तपाईँहरू? सेम टु सेम मेरो आफ्नै तपाईँ हाम्रो नेपाल, प्यारो जन्मभूमि नेपाल जस्तै लागेको छ कि, त्यसले गर्दा है। ल हेर्नुहोस्, वाउ सो ब्युटिफुल, घाँसै घाँस, ग्रोस is plant farming है। हेर्नुहोस्, ओ पर चाहिँ यो पानीको प्लान्ट होइन, वाटर प्लान्ट, पानीहरू जाँदैछ घाँसबारीतिर होइन। यो पुरै क्षेत्रभरमा छ, देखेको केही छैन है। साँझ पख भइसकेको छ, त्यसले गर्दाखेरि अलिक क्लियर दृश्य छैन है त। ल हेर्नुहोस्, वाह। अनि सम्पूर्ण साथीहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला है। ओहो, 4 मिनटको भएछ। हेर्नुहोस्, अब म चाहिँ यताबाट साँझ भइसक्यो नि त यहाँ है। म चाहिँ आज यताबाट घाँसबारी घाँसबारी निस्कियो है। वाह, क्या मजाको घाँसबारी छ यार है। है, ठुलो भर्खर काटेको, 1-2 हप्ता भएछ घाँस काटेको है, गजबको रहेछ हौ। यता झन् हेर्नु न, त्यता भित्र चाहिँ धेरै राम्रो छ। अनि लु मऱ्यो जामा लाउने, आमामामामा पुरा लागिरहेछ नि यार। हट। ल साथीहरू फाइनली म चाहिँ यता बाहिरपट्टि निस्किसकेको छु घाँसबारीबाट होइन। ल हेर्नुहोस् है, साँझ पख भइसकेको छ। अनि के छ हजुर खबरहरू? म चाहिँ अहिले यताबाट होइन जोगिङ गर्दै गर्दै बाहिर निस्किँदैछु। अब यो मेन गेटबाट बाहिर निस्किनेछु है। यो मान्छे 6:30 भयो। ल हेर्नुहोस्, ल फाइनली साथी म चाहिँ यता निस्किसकेको बाहिर है, रोडतिर है। सम्पूर्णमा यो भिडियो हजुरहरू सामु आयो भने, आइपुग्यो भने पनि लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। नयाँ साथीहरूलाई यही भन्न चाहन्छु, अनिवार्य तपाईँहरूले भिडियोलाई चाहिँ लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला च्यानललाई पनि है, र माया गर्नुहोला। र म तपाईँहरूलाई पनि अवश्य ब्याक दिने नै छु है। ल हेर्नुहोस्, साँझ पख भएको छ, त्यसैले गर्दाखेरि है यो भिडियो चाहिँ अब कस्तो कस्तो हुन्छ म यसैलाई अलिअलि यताउता गरेर होइन तपाईँहरू सामु फेरि भोलिमा आइहाल्छ है। म
कौन है ये लोग? कहां से आते हैं ये?
अहिले चाहिँ भिडियोहरू एडिटिङ गरेर हाल्ने नै छु है साथीहरू। ल हेर्नुहोस्, जगिङ गर्दै जाउँ होइन। हेर्नुहोस् है, कस्तो लाग्यो तपाईँहरूलाई यो भिडियो? सर्ट पनि आउँछ है, लङ भिडियो पनि यही आउँछ है। ल हेर्नुहोस्, यस्तो छ यहाँ। अब कुनै बेला चाहिँ म यो बिहान मर्निङको पनि गर्छु है, अहिले चाहिँ म साँझ, आज छुट्टी पनि थियो सन्डेको है। सम्पूर्ण साथीहरू आराम र आराम कुशलै हुनुहुन्छ र सन्चो हुन्छ होला भन्ने, र हजुरको दिन पनि शुभ रह्यो होला है। र गर्मी अत्यन्तै बढेको छ, होसियार रहनु होला है त। यसै भन्दै ल हेर्नुहोस् है, यतातिर चाहिँ छ है। र ओ के कुद्दैछ भ्यागु त, ओहो अलिक डार्क भइसकेको छ नि साथीहरू, हेर्नुहोस् है यस्तै छ। म चाहिँ अहिले एकदम जोकिङमा छु है साथीहरू है। म हल्का यसलाई एडिट गर्छु, त्यति म गर्दिनँ है। तपाईँहरूलाई यो दृश्य अलिकति दिउँसो भएको भने साह्रै राम्रो हुने थियो होला है। यस्तै छ यो चाहिँ, यो भित्रको दृश्य हो है। फुल भन्दा नि यो रुखहरूलाई चाहिँ एकदम काटेर त्यो बनाएको छ। सेतो छुट्टी हो क्या, थोडा घुम्ता है। ये यस्तै छ है। नमस्कार, ल हेर्नुहोस् यताउँदै है। ओहो ल साथीहरूलाई, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो यतासम्म कमेन्ट ब्याक कमेन्ट गर्नु होला है, मिठो जस्ताको तस्तै है। हजुरहरूको साथी अहिलेलाई चाहिँ यो भिडियोबाट बिदा चाहन्छ, फेरि नेक्स्ट भिडियोमा उपस्थित हुने बाचाका साथ अहिलेलाई चाहिँ सियो बाई बाई, फेरि भेटौँला है।